हर्क साम्पाङ भाइ बढी बकबक नगर, फेरि कुन दिन तेरो मुख भत्काउनु म त्यहाँ आइपुग्छु नि, म भोटे हो नि फेरि। आकाश भैरवको दर्शन गर्न आइज पहिला, मसँग भेट। राईपछिको महाखतरा भोटे भनेको म हो नि फेरि। खुल्ला हल्ला च्यालेन्ज होइन भने तैँले सुम्निहाङ मूर्ति बनाउने बनाएर अर्काको पैसा पापी पेट हाल्ने बेला चाहिँ हुन्छ, राम्रो हुन्छ। तैँले चिनेको छैन होला, तँलाई मैले पहिलेदेखि चिनेको छु नि फेरि। हर्क साम्पाङ भाइ बढी बकबक नगर, फेरि कुन दिन तेरो मुख भत्काउनु म त्यहाँ आइपुग्छु नि, म भोटे हो नि फेरि। यो हर्क साम्पाङ भनेको टुप्पोमा पलाएको बच्चा हो। राईको छोरो भएर तँ राईको छोरो होइनस्, तँ लिम्बूको छोरो होइन रहेस्, तँ के अरे सुम्निहाङ र पारुहाङको मूर्ति बनाउने एलम्बरको चाहिँ हाम्रो ऊ बनाउनु पर्छ भनेर विश्वको पैसा खाने तँ, अनि त्यो पैसा पनि लुकाउने, अनि बालेन शाहलाई गाली गर्ने। तँलाई म भन्छु पहिला त्यहाँ सुम्निहाङ र पारुहाङको फोटो मूर्ति बनाउँछस् भने असन होइन, हाम्रो काठमाडौँको मुटु इन्द्रचोकमा आकाश भैरवको दर्शन गर्न आइज पहिला, मसँग भेट। खुल्ला हल्ला च्यालेन्ज होइन भने तैँले सुम्निहाङ र पारुहाङको के अरे त्यो मूर्ति बनाउने होइन होला, नाम देख्नको डाल खाना काल, तै खालि पैसा बनाउँछौ भने पनि एनआरएन भएको अन्तर्गत बसेका नेपालीहरू छ नि विदेशमा बसेका, उनीहरूलाई चाहिँ फल्ला यस्तो बनाउनु पऱ्यो भने पैसा मगाउँदै खाने रहेछ। राम्रो काम गर्नु छ, ठिक छ, पूर्वमा राम्रो काम गरेछ भने त्यही अनुसारको के अरे हामी उहाँलाई धन्यवाद पनि दिउँला, हामी के अरे सराहना पनि गरौँला। राम्रो काम कहिले गर्ने, कुन चाहिँ राम्रो काम कुन चाहिँ नराम्रो काम, हँ? मूर्ति बनाउने बनाएर अर्काको पैसा पापी पेट हाल्ने बेला चाहिँ हुन्छ, राम्रो हुन्छ। कसैको 2 रुपियाँ नखाइकन स्वच्छ तटस्थ भएर एकदम क्रियाशील दृष्टिकोणबाट आफ्नो भावनाले पनि कसैको 2 रुपियाँ नखाउँ भन्ने सोच।
त्यसो भए ठ्याक्कै अहिले भनिदिनुहोस्, हर्क साम्पाङजीलाई के भन्न चाहनुहुन्छ?
हर्क साम्पाङ भाइ बढी बकबक नगर, फेरि कुन दिन तेरो मुख भत्काउनु म त्यहाँ आइपुग्छु नि, म भोटे हो नि फेरि। म हिमालमा बस्ने भोटे होइन, म यो काछाडभन्दा यो डाँडा डाँडा बस्ने भोटे हो। राईपछिको महाखतरा भोटे भनेको म हो नि फेरि। तैँले चिनेको छैन होला, तँलाई मैले पहिलेदेखि चिनेको छु नि फेरि। तँ त अहिले माननीय भएर हिँड्दैछु, म फुटपाथमा हिँड्दैछु। त्यस कारण यो पनि च्यालेन्ज चुनौती दिन्छु हर्क साम्पाङलाई। गाली नगरिकन गालीको भाषामा मैले बोलेको छैन, गलौज पनि गरेको छैन, तर राम्रैसँग भन्छु, तिमी यदि राम्रो मान्छे हो भने तिमीले गर्न खोजेको क्रिया धरान धनकुटालाई उज्यालो समृद्ध तुल्याएर देखाऊ, तिमी हामी समृद्धशाली भएर हिँड न, भइगयो नि। धन्यवाद।
हस्, धन्यवाद।
अस्ति पनि हामी सिंहदरबार गयौँ, जहाँ विशेष गरी हामी श्रम मन्त्री राजीव यादवज्यूसँग भेट्नका लागि सफल भएनौँ। आज पनि उहाँले टाइम दिनुभएको थियो तर भेट हुन सफल भएन। सायद एकछिनमा भेट हुन्छ कि भनेर हामी त्यो टाइम लिएर चाहिँ परराष्ट्र मन्त्रालय गयौँ, जहाँ त्यहाँ पनि मन्त्री त भेटिएन तर स्वकीय भेट्यौँ है। अनि उहाँहरूसँग हामीले कुवेतको विषयमा धेरै कुराहरू उठायौँ, राख्यौँ, धेरै सुनायौँ। अनि विशेष गरी दिदी बहिनीहरू घराइसी काममा नजाऊ भनेर बार बार भनेकै छ, सरकारले रोक लगाएको छ र पनि अब जान्छन् भन्ने खालको कुरा गर्नुभयो, इन्डियाको बाटो हुँदै जान्छन् भन्नुभयो। पहिलो कुरो घराइसी काममा कोही पनि रोहरले गएको हुँदैन, यो चाहिँ बुझ्नु पर्यो नेपाल सरकारले पनि। त्यही दिदी बहिनीहरू उहाँ गएर कमाएको पैसा यता नेपाल पठाउँदा रेमिट्यान्स भित्रेको छ, रेमिट्यान्स त सरकारमै जान्छ, त्यो पनि बुझ्नु पर्यो। सबैको बाध्यता छ, कतिको घरमा अब हो फ्री भिसा फ्री टिकट भनिन्छ, पैसा लाग्दैन जाने, दुई चार पैसा कमाउने, कसैको अब श्रीमान राम्रो हुँदैन अथवा श्रीमान हुँदैन अथवा केही न केही समस्या त भएरै गएका छन् दिदी बहिनी, पक्कै पनि रहरले घराइसी काममा गएका होइनन्। अनि उहाँले एउटा प्रसङ्ग चाहिँ के गर्नुभयो भने 36 वर्षसम्म अब पुराना दलले चलाएको देश हामी आएको 2 महिना भयो, 2 महिनामा एकैचोटि परिवर्तन खोज्नुहुन्छ, कहाँबाट सम्भव छ र पनि भन्नुभयो। यो प्रश्नमा चाहिँ मलाई सवाल उठाउन मन लाग्यो, तर म अरू उहाँहरू बोल्दै जाँदा मैले बोल्न भ्याइनँ, पाइनँ भनौँ न। अचम्म के लाग्छ भने उहाँहरूले मेन कुरो त हाम्रो एमबिसी दूतावाससँगको संलग्नता छ, दिदीबहिनीहरू चोर बाटो हुँदै जान्छन्, ती पठाउने पनि दलहरू नेपालकै छन्, हरेक ठाउँको अलबैजर इथोपिया कहाँ कहाँको भिजिट भिसा निकाल्छन्, पठाएकै हुन्छन्, पठाउने मान्छे बाहिरको छैन, पासपोर्ट नेपालमै बन्छ, सबै थोक नेपाली भएर नेपालकै बकाइदा आफ्नो आइडेन्टिटी कार्ड लिएर कुवेत पुगिन्छ, रहर कसैलाई छैन, बाध्यता छ। अनि अब गइसकेर राम्रो भए त कमाउँछन्, रेमिट्यान्स भित्राएको छ नेपालमा, त्यो पनि विचार गर्दैनन्। अनि त्यति मात्रै नभए साह्रो गाह्रो पर्दा एमबिसीले हेर्दैन। अनि यसको लागि सवाल जवाफ धेरै भइसक्यो, धेरै लागि परिरहेका छौँ, गर्दैछौँ। मेन कुरो कुवेतका यी एमबिसीका यी कर्मचारी दलालहरूलाई चाहिँ परिवर्तन गर्न पाए कुवेतमा रहेका श्रमिकले केही न्याय पाउँथे कि भन्ने आशा र भरोसाका साथमा हामी दौडधुप छौँ। पक्कै पनि अर्कोचोटि चाहिँ अवश्य पनि श्रम मन्त्रीज्यूसँग भेट हुन्छ भन्ने आशा राखेका छौँ।
हामी नेपालीको बुद्धि कहिले आउने? एउटा तितो यथार्थ साथीहरू, कृपया लास्टसम्म सुनेर चाहिँ तपाईहरुले यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। साँच्चै भन्नुपर्दा हामी नेपाली जनता पनि अनौठो र अचम्मैका रहेछौँ क्या। हाम्रो देशका ठूला र शक्तिशाली पार्टीका नेताहरू विदेशीहरूसँग चाहिँ बसेर देशका कूटनीतिक र गम्भीर कुराहरू गरिरहेका छन्। जुन देशसँग हाम्रो सिमाना जोडिएको छ, जहाँबाट हाम्रो भान्सा चल्ने नुन तेलदेखि लिएर चाहिँ शिक्षा, स्वास्थ्य र व्यापार बिजनेसका सारा सामान आउँछ, त्यहाँ अनेकौं समस्या छन्। सीमा विवाद छ, व्यापारमा मार्क परेका छन्, हैन, आम व्यापारीहरू चाहिँ अहिले घाटामा छन्। ती सबै गम्भीर समस्याहरू चाहिँ सुल्याउन नेताहरूले कूटनीतिक रूपमा चाहिँ बलियो कुरा राखिराख्नु भएको छ। तर हामी जाँठो नेपाली जनता चाहिँ कता अल्झिएका छौँ भने सामाजिक सञ्जालमा हेऱ्यो कि त्यहाँ वैयात र घिनलाग्दा कुराको मात्र चर्चा देखिन्छ क्या। कुन नेताले कसको अगाडि उपरखुट्टी लगायो वा लगाएन, कसले कसको खुट्टा ढोगे वा ढोगेन, दिमाग लाउनु पर्ने ठाउँमा चाहिँ हाम्रो ध्यानै छैन। लाजमर्दो कुरा त के छ भने साथीहरू, एआई जस्तो नयाँ र शक्तिशाली प्रविधिलाई राम्रो काममा लगाउनु त कता हो कता, उल्टै यसको दुरुपयोग गरेर चाहिँ भ्रम भिडियो र फोटो बनाउँदै आफ्नै देश नेपाललाई चाहिँ संसारका अगाडि निच देखाउन र हिलो छ्याप्न कम्मर कसेर हामी लागिरहेका छौँ। अब पनि नचेत्ने, देश डुब्न लाग्दा पनि हामी चाहिँ सामाजिक सञ्जालमा कसले कस्तो कपडा लगाएर कसरी बस्यो भन्दै एआईमा ट्रेन्ड बनाएर चाहिँ हामी बस्ने, आफ्नो देशलाई चाहिँ तल गिराएर हामीले के बहादुरी पायौँ र? अब त अलिकति चेत भयो भने खुल्नु पर्यो नेपाली जनताको। यो त अत्यन्तै धेरै भइसक्यो। कहिले मोदीले सलाम गरेको बनाएको छ, कहिले हाम्रा देशका नेता रवि लामिछानेज्यूले चाहिँ मोदीको खुट्टा ढोगेको फोटो बनाइएको छ, कहिले के गरिएको छ, कहिले मोदीको काखमा गएर रवि लामिछानेज्यू बसेको बनाइएको छ। यस्तो वाहियात फोटोहरू बनाएर चाहिँ हामीले पाउँछौँ के? हामीले त केही पनि पाउँदैनौँ। अनि विदेशीहरूले नै भन्छन् त, यी नेपालीहरूको बुद्धि पनि तल टोयलेट मुनिमै बस्ने खालको रहेछ भनेर भन्दैनन्। यो त भन्ने वातावरण सिर्जना त कुनले गरेको? हामीले नै गरिरहेका छौँ त। त्यसैले हाम्रो आन्तरिक राजनीतिक भनेको देशभित्र हो क्या, देश बाहिर होइन। यति कुरा पनि बुझ्ने गरौँ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। आफ्नो विचार कमेन्टमा राख्नुहोला। गाली ताली जे पनि मलाई सही छ। धन्यवाद।
उठ्नु, उठ, त्यसो नगर्नु न, त्यसो नगर्नु न, त्यसो नगर्नु न, त्यसो नगर्नु न। जसले मलाई
यति साह्रो खुट्टैमा चाहिँ ढोगिहाल्नुपर्ने काम चाहिँ के गर्नुभएछ हौ हर्क साम्पाङ सरले? यति साह्रो देवत्वकरण पनि गरिहाल्नु हुँदैन है साथीहरू हौ। भट्टाभट मान्छे निकाल्दैछन् पार्टीबाट, एक सय कतिजनाले त आफै छोडे, अब एकलौटी निर्णय भयो भनेर। अब केही पदकै लागि यति साह्रो झुकेको हो भने चाहिँ अब भन्नु केही छैन होइन, नत्र भने यति साह्रो चाहिँ क्या हो खुट्टैमा ढोक्नु परिहाल्ने काम त मैले खासै गरे जस्तो लाग्दैन। मेयर हुँदाखेरि हल्का फुल्का राम्रो काम नगरेको होइन, गरे हो होइन, तर जब सांसद भइसकेपछि चाहिँ मैले चाहिँ खासै केही गरे जस्तो लाग्दैन। विरोधदेखि बाहेक संसदमा विरोध, फेसबुकमा विरोध, युट्युबमा विरोध, स्ट्याटसमा विरोध, विरोधै मात्रै गरेको देख्छु जहीँ पनि। खै खासै राम्रो काम चाहिँ गरे जस्तो लाग्दैन। अनि आफू खुसी निर्णय गर्ने, अनि अरूले हुँदैन भन्यो भने पार्टीबाट निष्कासन, अलिकति फरक मत राख्यो भने निलम्बन, त्यसपछि निष्कासन है। त्यो पूर्ण गजराज भन्ने एकजना सिस्टरलाई चाहिँ अब पार्टीबाट निष्कासित गरेको घोषणा गर्दछु भनेर हालिदिनु भएछ होइन। एकजना चाहिँ कोशी सदस्य प्रदेशको सदस्य, एकजना चाहिँ केन्द्रीय सदस्य, त दुईजनालाई चाहिँ एकदम के अरे झगडालु स्वभावको थियो भनेर चाहिँ निष्कासन गरेको आइरहेछ। अब ए हो जिउजिउ गरेर बस्यो भने हुन्छ हजुर, जे भने त्यही मानेर मान्यो भने अब उहाँले राख्नु चाहिँ हुन्छ, निकाल्नुहुन्न होला। नत्र भने फरक मत केपी ओलीले ठक्कै कपी क्याट फरक मत राख्ने बित्तिकै गेट आउट गरिरहनु भएको छ। अझै तपाईँहरू यस्तो देवत्वकरण देउतै जति गरेर ढोगिरहनु भएको छ, सायद तपाईँको लागि भगवानै बनेर आउनुभयो होला। के के कारणले गर्दा ढोक्नु यत्तिकै त ढोक्नु भएको होइन होला खुट्टामै चाहिँ। गाह्रो छ, गाह्रो छ, जिन्दगी गाह्रो छ।
सबैलाई नमस्कार साथीहरू। आज चाहिँ म कुन चाहिँ डङ्किनीको लागि बोल्दैछु भने नि साथी हो, यो स्मृति तिम्सिना भन्ने डङ्किनी छ नि, यो डङ्किनी दुई चारजना युट्युबे नागा जम्मा गर्ने अनि उल्टो र पाल्टो बालेनलाई र रविलाई बोल्दै बस्छ जहिले पनि। यसको सात गाउँले हालेको नर्गा हालेको त्यो मुखले एउटा कुरो त राम्रो बोलो साथी हो।
जहिले पनि बालेनको कम्प्लेन गरेछ, जहिले पनि रविको कम्प्लेन गरेछ, यसको त्यो छोटा कपाला समातेर साँच्ची भनेको साथी हो, म घुच्याएर मार्नु जस्तो रिस उठ्छ मलाई है। अनि यसलाई म के भन्छु भने, यसले के भनेछ भने, कमसे कम केपी शर्मा ओलीले त लिपुलेक लिम्पुधुरा कालापानी हाम्रो त भनेको थियो भन्न भ्याएको छ यो नक्कली। नक्कली तेरो बाउले चाहिँ हाम्रो भन्ने मात्रै हो क्या। तेरो बाउले पेपरमा लेख्ने, न्युज पेपरमा, अनि त्यहाँबाट तेरो बाउले भन्ने, त्यति हो तेरो बाउको काम। बालेन शाहले चाहिँ उनी इन्जिनियर हुन्, उनले गरेर देखाउँछन्। कुरा बुझिस्? केही नबुझिकन बोल्छन् बालेनले। डङ्किनी, एउटा कुरो त हुने बोल, एउटा कुरो त सुहाउँदो बोल। कहीँ नभएको डङ्किनी त। तेरो बाउले त घर घरमा ग्यासको पाइप पनि ल्याइदिन्छु भनेको थियो, खोइ त ल्याएको? पानी जहाज ल्याउँछु भनेको थियो समुद्रै नभएको देशमा, खोइ त ल्याएको? कहीँ नभएको डङ्किनी। अझ अर्काको कमसे कम यो दुनियाँ सारा संसारले बालेन र रवि, बालेन र रवि भनेका छन् साथी हो। नेपालको नाम यति उच्च, म त बाहिर बस्छु नि त, मलाई यति थाहा छ कि यति उच्च भएको छ बालेन आएपछि, रवि आएपछि। हेर्नुहोस् त्यहाँ इन्डियामा कत्रो स्वागत, कसरी स्वागत गरेका छन्। र इन्डियाका जनताले पटक पटक इन्डियाका उसलाई मोदीलाई भनिराखन् कि हामीलाई बालेन जस्तो मान्छे चाहियो भनेर। सारा संसारलाई बालेन चित्त बुझ्ने। अनि यो झोले झाम्टे भरौटेलाई नबुझेर हुन्छ? तेरीमा डङ्किनी, तेरो मुख सिलाएर राख्छु पलाएर बस त्यहाँनेरि साथी हो। अनि अर्को कुरो, आज मैले एकजना भाइले हाल्नु भएको छ भिडियो, राईकै छोरो हुनुहुँदो रहेछ, यति राम्रो बोलेको छ नि, राई पनि नराम्रो। त्यसै भएर कहिल्यै पनि जातलाई हेरेर कसैले पनि जज गर्न हुँदैन साथी हो। हामी त गलतलाई गलत, सहीलाई सही भन्छौँ, जाति भाती हेरेर होइन। राई भन्नुहुन्छ, यति राम्रोसँग त्यो हर्क साम्पाङलाई सम्झाउनु भएको छ नि उहाँले। यसै भएर पछि परेको, तिमीलाई तिनवटा सिट आउँदा त यस्तो छ, तिमीलाई प्रधानमन्त्री बनाएको भए के हुन्थ्यो होला, तिम्रो घमण्डले यसै यस्तो भइरहेछौ, तिम्रो आफ्नै घमण्डले पछाडि परिरहेछौ। बालेन सरकारले बोलाउँदाखेरि कोठे बैठक भन्ने नजाने भनेर कति सम्झाउनु भएको, यस्तो राम्रो सोच विचार छ नि त्यो भाइको, सलोट छ त्यो भाइलाई। त्यसै भएर कहिल्यै पनि मान्छेले जातलाई जज गर्न हुँदैन, कुरा बुझ्नुभयो? त्यो हुर्काउने त्यो जन्माउने आमा बाउको संस्कारमा भर पर्छ क्या साथीहरू। त्यो भाइलाई हुर्काउने जन्माउने आमाले कस्तो सच्चो संस्कार दिएको हेर्नुहोस् त। मान्छेले भन्छन् यो जातै यस्तो त्यस्तो भन्छन्, जात होइन संस्कार। संस्कार नसिकेको मान्छे भएर त्यो हर्के त्यस्तो भएको। त्यो भाइसँग सिक्न पर्छ, कस्तो राम्रोसँग सम्झाइरहनु भएको छ क्या, मैले देखेको आज। र अनि साथीहरू अर्को कुरो, यो सुँगुरे थिएन, यो बालेनले बलात्कार गर्यो भने सुँगुरे पेट्रोल लिएर बसेको थियो त आज त मर्छु भनेर। यसलाई चाहिँ छिट्टै त्यहाँनिर आर्यघाटमा दाउरा पनि ठिक बनाइदिनुहोस्, एउटा भने पनि भाइरस घट्छ। यसले चाहिँ पेट्रोल खन्याएर छिट्टोभन्दा छिटो आगो लगाइहालोस्। यो भिडियो मेरो त्यहाँसम्म पुगोस् क्या, छिटो गर्न चाहिँ हामीलाई हेर्नु मन छ क्या, पेट्रोल खन्याएर आगो लगाएको। कहीँ बाँकी डङ्किनी यस्ता भनेको मर्नै पर्छ क्या। यस्ता दुई चारजना भाइरस भने नमरेसम्म देशमा देश कहिले बन्नलाई गाह्रो भयो क्या। बन्न त बन्छ, यी भाइरसलाई गन्नेवाला त छैनन् रवि बालेन, तर पनि घरिघरि अल्झाछन् क्या। त्यही भएर साथी हो, लाइक कमेन्ट सेयर गर्न चाहिँ नछोड्नु होला मेरा प्यारा दिदीबहिनी दाजुभाइ आमा बुवाहरू। मलाई अहिलेसम्म तपाईँहरूले उच्च माथि लगिसक्नु भएको छ। मलाई अर्थ केही चाहिँदैन, धन सम्पत्ति केही चाहिँदैन, मर्दा नाङ्गै आउने नाङ्गै जाने हो। यसो ट्याप्प पारेर लाइक कमेन्ट सेयर चाहिँ गरिदिनुहोस्।
नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले भारत र नेपालको सीमा विवादबारे दिएको विवादित अभिव्यक्तिलाई लिएर कोरियामा कार्यरत एक युवाले सत्य तथ्यमा आधारित गीत गाएका छन्। ल सुन्नुहोस् साथीहरू। बालेन शाहको सीमाबारे अभिव्यक्ति आयो, जुन कुराले विश्वभरि हङ्गामा मचायो, नेपालले नि भारतको जग्गा मिच्यो भनी विपक्षी दल यो सुनेर आक्रोशित बनी भन्न थाले प्रधानमन्त्री बौलाको त छैन, सीमा मिचा भारतले हो नेपालले चाहिँ होइन। कोहीले भने फाँसी दिने, कोहीले देश भगाउने, नबोले नि विरोध गर्छन् बोले मार्न लाउने, मुर्दाबादको नारा लाउँदै मागे राजीनामा, नेपालीले जग्गा मिच्या रहेछन् सिमानामा। हामीलाई के नै सुख छ र गोली खस्न पाएको छैन विरोध उति फेरै, खोक्रो राष्ट्र भाव हुनेको चुरी फुरी धेरै, प्रमाणविहीन बालेन शाह केही कुरा बोल्दैनन्, विरोध गर्ने जनता बरु होसेत भएका होइनन्।
किन यो मान्छेले नेपाली पोसाक लाउँदैन? किन यो मान्छेको शिरमा ढाका टोपी छ?
इन्जिनियर जस्तो मान्छे यसै बोल्या होला, सोच्नुपर्छ पढमूर्ख हो सत्य बुझी बोल। झुक्या होइन बालेन शाह हिम्मत गर्या हो कि, भारतको भूमि हामीले मिच्यौँ भन्न सके, हामीलाई के नै सुख छ र। बालेन शाहको जब यस्तो अभिव्यक्ति आयो, विश्वभरको मिडियाले न्युजहरू बनायो। युद्ध गरी सकिँदैन जमिन फिर्ता ल्याउन, रचेका हुन् रणनीति भारतलाई फसाउन। अनुसन्धान गरिरहेछ कहाँ कहाँ मिच्यो भनी, आफ्नो जग्गा खोज्न भारत आउँछ पक्कै पनि। उसको जग्गा उसलाई दिने हाम्रो फिर्ता ल्याउने, यो कुराले झनै भयो ग्रेटर नेपाल आउने। पूर्व टिस्टा पश्चिममा कहाँ गढ थियो, सुगौली सन्धि पछाडि हाम्रो देश टुक्रियो। अङ्ग्रेजले भारतमा शासन गरेका थिए, राज्य छोड्दा हाम्रो भूभाग इन्डियालाई दिए। इङ्ल्यान्ड चाइना भारतलाई वार्तामा बोलाउने, यही मौकामा नेपालको जग्गा फिर्ता ल्याउने। देशको सीमा कहाँ कहाँ थियो बेलायतलाई थाहा छ, फिर्ता दिन पर्छ भनी भारत डराइरहेछ। गोरखपुर दार्जिलिङ सिक्किम पनि हाम्रो, गढवाल सहित चारै जग्गा फिर्ता पाए राम्रो, हामीलाई के नै सुख छ र। रवि लामिछाने अहिले भारत भ्रमण गएको, सीमा विवादबारे तत्काल छन् आवाज उठाएको। मिचिएको हाम्रो भूमि हामीतिरै ल्याइयोस्, नेपालीले प्रमाणसहित हाम्रो भन्न पाइयोस्, हामीलाई के नै सुख छ। बालेन शाहले कुनै काम गलत गरेका छैनन्, बोले मुखमा मुख जुधाएर काम गर्न दिँदैनन्। केही बोल्दैनन् देश बनेको हेर्न जानेहरू, राष्ट्रघाती देशद्रोही हुन् विरोध गर्नेहरू, हामीलाई के नै सुख छ। नमस्कार, हजुरहरूलाई गीत कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने अन्तिमसम्म हेरेर लाइक र सेयर गर्न नबिर्सनुहोला। बालेन शाह मूर्ख भएर नजानेर मनपरी बोलेका होइनन्, प्रमाणसहित बोलेका छन्, पुरो पनि भइसक्यो।
यो हलिया राजीनामा दिन लगाएर अब जेलभित्र ढुङ्गा फुटाउन लाउँछ माटोक्ने। एलम्बरको सम्पत्ति हो यो 48 बिघा जग्गा बेच्नलाई माटोक्ने कि एलम्बरको नातिनी त पेलम्बरको हो यो जग्गा माटोक्ने। कसैलाई मुख छाडेर रोस्ट हान्नुभन्दा अगाडि त्यसको प्रोफाइल खोलेर त्यो मान्छेले कतिको बोल्छ, त्यसको बोलीमा कतिको वेट छ अनि मात्र रोस्ट हान माटोक्ने। देखिस् होला नि, सुरु दिन मलाई रोस्ट हानेको भिडियोमा तेरो कतिको एनर्जी थियो, अहिलेको यो भिडियोमा कतिको एनर्जी छ। दुई चार दिनमै कसरी अनुहारको रङ उडेर कालो भयो माटोक्ने देखिस् नि होइन। त माटोक्ने मलाई एकचोटि भन् कि 10 चोटि भन्, मलाई पालै भएन कि माटोक्ने। तैँले त्यो दुई चारवटा भुराहरूलाई मुख छाडेर गाली गरेर थर्काएर पठा जस्तो गरी मलाई पनि मुख छाडेको छु होला। त माटोक्नेलाई म कहाँ छोड्छु त्यति सजिलै, माटोक्ने थाहा भयो होला नि। चारैतिरको कुरा घुमाइ घुमाइ ल्याएर एकै ठाउँमा घोचेको घोचे गरेर तँलाई च्वास च्वास कस्तो बित्दो रहेछ थाहा भएन होइन। तँलाई अहिले पनि भन्छु कि माटोक्ने अझै पनि मलाई मुखै छाडेर भिडियो बनाउँछस् भने नि तँलाई माटोक्ने त्यो भुराहरूलाई घुमाएको जसरी घुमाइ घुमाइ लगेर हर्केको गुमा गाडिदिन्छु माटोक्ने, बुझिस्? माटोक्ने तँ जस्तो म हर्केको हली झोले भएर हिँडेको छैन माटोक्ने। बालेनले केही गर्ला कि भनेर आशा राखेर भोट हालेर ठाउँमा पुऱ्याएको हो, गरेन भने माटोक्ने यसलाई पनि भोलि विरोध मजाले गरिन्छ। तँ जस्तो माटोक्ने हर्केको गुनै खाएर बस्दैन माटोक्ने। कति साल आइमै सहकारीको हिसाब पुरानो भइसक्यो माटोक्ने, अब चन्दाको र 48 बिघाको जग्गाको हिसाब हुन्छ माटोक्ने। गराउन दे, हामी मिलेर गरौँ बरु यार। तेरो पो मुखमा पैसा फालेर तेरो मुख बन्द गरे होला त, हाम्रो त मुख बन्द छैन नि माटोक्ने। हामी त भन्छौँ चन्दाको हिसाब पनि माग्छौँ, 48 बिघाको जग्गाको हिसाब पनि माग्छौँ। यो हलिया राजीनामा दिन लगाएर अब जेलभित्र ढुङ्गा फुटाउन लाउँछ माटोक्ने। एलम्बरको सम्पत्ति हो यो 48 बिघा जग्गा बेच्नलाई माटोक्ने कि एलम्बरको नातिनी त पेलम्बरको हो यो जग्गा माटोक्ने।
हर्किया झोलेहरू चाहिँ लाइभ चलाएर बस्ने के टिकटकमा हर्केका झोलेहरू अनि हर्केका नेता भनाउँदाहरू बालेनले माफी दिनुपर्छ अरे। खुलित्त मुनिबाट दिने भाइ माफी चाहिँ तेरो बाउले दिन्छ? बालेनले माफी दिनु भने नेपाल डराउनु हो, नेपाल झुक्नु हो, त्यही भएर दिँदैन। अझै कठोर बन्नुपर्छ बालेन शाह, त्यसको लागि बरु हामी जनता छौँ साथ दिने। दुई चारजना जातिवादी अराजकताका झन्डु र यो पुरानो पार्टीका झोले झाम्टे तेरो बाउहरूले राखेका पदहरू दिन दिँदैन। इतिहासकै शक्तिशाली प्रधानमन्त्री हो, जनता काम गर्छ, अझ झुक्नु हुँदैन भनेर हामीले त सल्लाह दिने हो बालेन सरकारलाई, होइन साथीहरू? सक्दो सेयर गर्नु होला।
दिने होइन। हाम्रो बालेन सरकारले देशको अगेन्स्टमा झुक्ने झुक के अरे बोल्ने होइन, हामी देश अनुसार देशको समर्थनमा बोल्ने हो। हाम्रो बालेन सरकारले जनताको पक्षमा बोल्ने हो। त्यही भएर यो दुई चारजना खान नपाएका, कुकुरको हड्डी चुस्न नपाएका झोले झाम्टेले भनेर केही गर्ने होइन, डराउनु पर्दैन। नेभर गिभ अप भनेर है बालेन सरकार, हामी छौँ साथमा। सक्दो सेयर गर्नुहोस् बालेनलाई सपोर्ट गर्ने साथीहरू। झोलेको मुखमा बुझो लाउनु के, तपाईँहरू नि राम्रो भिडियो गर्नुहुन्न अनि रिस उठ्छ मलाई।
नेकपाका नेता वर्षमान पुनले सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्मबाट उधाएका शक्तिहरू स्थानीय तहको निर्वाचन अगावै तल झर्न सक्छन्। नेकपाले तरिका पुर्याएर क्रान्तिकारी ढङ्गले काम गर्यो भने नयाँहरू कोल्याप्स हुनेछन् पनि भन्न भ्याएछन्। वर्षमान पुनज्यू, तपाईँहरू क्रान्तिकारी, तपाईँहरू त धन्धुकारी भन्दा हुन्छ। तपाईँहरू हेर्नुहोस् त, जङ्गलमा बस्दा पनि नेपालीलाई नै दुःख दिनुभयो, नेपालका सबै संरचनाहरू ध्वस्त बनाउनु भयो, राज्य सत्तामा आउनुभयो, नेपाललाई 10 वर्षभित्र एसियाकै धनी देश बनाउँछौँ, स्विजरल्यान्ड र सिङ्गापुर जस्तो बनाउँछौँ भन्नुभयो। तपाईँहरू नेता जति चाहिँ सिङ्गापुर र स्विजरल्यान्डका महाधनाढ्य जस्तै धनी बन्नुभयो, तर नेपाली जनतालाई चाहिँ चुसेर कङ्गाल बनाउनु भयो। तपाईँहरूले त नि खसीको टाउको देखाएर कुकुरको मासु बेच्नु भएको रहेछ। नेपाली जनतालाई के भनेर तपाईँहरूले युद्धमा होमाउनु भएको थियो? हेर्नुहोस् त, आज ती नेपाली जनता कहाँ छन्? तपाईँहरूसँग युद्धमा होमिएकाहरूको हालत के छ? कति घाइते छन्? तपाईँलाई केही थाहा छ? तपाईँलाई त एउटै कुरा थाहा छ, दिन दोगुना रात चौगुनाका दरले कसरी सम्पत्ति कमाउने, कसरी लुट्ने, राज्यलाई कसरी लुट्ने, जनतालाई कसरी लुट्ने, कसरी चुस्ने, त्योभन्दा अरू केही छ? तपाईँले केही काम गर्नुभयो? 10 वर्षमा हेर्नुहोस् त, यहाँ खरबौँ खरबको संरचना ध्वस्त बनाउनु भयो, 17,000 भन्दा माथिले ज्यान गुमाए, हेर्नुहोस् त, लाखौँ घाइते भए, हेर्नुहोस् कति विस्थापित भए, हेर्नुहोस् है। धनी गरिब एउटै बनाउँछु भनेर धनीको सम्पत्ति लुट्नुभयो अनि तपाईँहरू नेता जतिले राख्नुभयो। हेर्नुहोस् त, क्यान्टोनमेन्ट काण्ड आजसम्म हेर्नु कति अरब त्यहाँ घोटाला भएको छ। तपाईँको नेताको बारेमा कहिले छानबिन हुन्छ? तपाईँहरूको बारेमा कहिले छानबिन भएको छ? तपाईँहरू चप्पल लाउने हैसियत थिएन, खाली खुट्टा हेर्नुहोस् त काठमाडौँ छिर्नेहरू अहिले हेर्नुहोस् त अलगा अलगा महलमा बस्नुभएको छ, चिल्ला चिल्ला गाडीमा, विदेशमा लगानी, स्वदेशमा लगानी, व्यापारीहरूसँग मिलेर तपाईँहरू अरबौँ खरबौँको डिल गर्नुहुन्छ नेपाली जनतालाई अनि भन्नुहुन्छ फेरि हामी नै सत्तामा आउँछौँ, पुरानालाई नै फेरि हामी कब्जा गर्छौँ भनेर। अब त नेपाली जनताले तपाईँलाई नि सत्तामा जान त के दिन्थे र, तपाईँहरू जान मात्रै खोज्नु भयो भने तपाईँलाई खुट्टामा तानेर लगेर नि नालामा हाल्ने छैन। अब काङ्ग्रेस, एमाले र कम्युनिस्टहरूलाई कुनै पनि हालतमा नेपाली जनताले स्वीकार्नेवाला छैन। तपाईँहरू कम्युनिस्टै होइन, तपाईँहरू सबै कम्युनिस्ट हो। कम्युनिस्टको खोल ओढेर कम्युनिस्ट बनेकाहरूले चाहिँ यो देशमा के गर्छन् र? लुट्ने भन्दा अरू केही छैन। सत्तामा बसेर राज्यको ढुकुटीमा मौरीको मोहमा चाहिँ पुरा हात यसरी लुड्याए जस्तो गरेर चाहिँ पुरा आफू खुसी मनोमानी जताततै आफू आफ्नो स्वतन्त्र तरिकाले मोहलाई चाहिँ जम्मा गरे जस्तो आफ्नैमा मात्रै जम्मा गरी हिँड्नुभयो। अहिले आएर फेरि त्यही स्वाद तपाईँहरूलाई चाहिँ चाख्न मन लाग्यो, फेरि त्यही लुट्नलाई तपाईँहरू सत्तामा जान खोज्दै हुनुहुन्छ। कुनै पनि हालतमा नेपाली जनताले तपाईँहरूलाई अब सत्तामा जान दिनेवाला छैनन्। जय राष्ट्रवाद।
मगन चोर त चोरै होस् भन्ने कुरा आज साबित भयो क्या। मैले हिजो यसको भाषण हेरेँ, सोझा साझा जनतालाई जम्मा गरेर प्रधानमन्त्रीज्यूले देश बेच्ने काम गर्नुभयो, यो गर्नुभयो, त्यो गर्नुभयो भनेर भाषण हानेको। सुन मूर्ख, तिमीहरूको पालामा जब तिम्रो यो चिनेछौ नि यसलाई, यसले लिपुलेक इन्डियाको हो, इन्डियालाई दिदिउँ, उनीहरूले बाटो बनाउँछौँ, हामी नसक्ने भएपछि गरी खाने बाटो हुन्छ। एटलिस्ट 10 देखि 15 वर्ष, कति वर्ष हुन्छ त्यति वर्ष दिदिउँ, हाम्रो खोपी त छैन भनेर भन्दाखेरि तेरो मुखमा के लेउला थियो? होइन, जो पनि आउँछ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी लोगो भन्दैमा त्यसलाई बजार जाने कोसिस नगर, किनकि त्यो घन्टीको रक्षा गर्ने यहाँ करोडौँ जनता छन्, त्यसै जिताएको होइन। बालेन शाह कहिले पनि नबुझिकन बोल्नु नभने हामीलाई थाहा छ, बुझिस् कुकुर।
ल हामी त घन्टे भयौँ, खरानी ग्याङ भयौँ, ल हामीले बुझेनौँ होला अरे। ठुल्ठुला पार्टीका चाहिँ समर्थकहरूले मलाई एउटा कुरा बुझाइदिनु पर्यो। आजभन्दा 30 वर्ष अगाडि देउबा सरकारले दुइटै सदनबाट चाहिँ नि महाकाली सन्धिलाई पास गरेर बेचेर खाँदाखेरि चाहिँ देशद्रोह भएन, होइन? टनकपुर काण्ड चाहिँ हुँदाखेरि चाहिँ गिरिजाले करलप्पै चाहिँ खाए, देशद्रोह भएन। पञ्चेश्वर योजना आजभन्दा 30 वर्ष अगाडिको योजना आजसम्म सुरु हुन सकेको छैन, त्यसमा भएका भ्रष्टाचार खाँदा देशद्रोह भएन। बालुवाटारका जग्गालाई बेचेर खाँदा देशद्रोह भएन। आफ्नै देशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भुटानी शरणार्थीको नाममा चाहिँ विदेशीलाई बेच्दाखेरि चाहिँ देशद्रोह भएन। गिरिबन्धु टी स्टेटको नाममा करलप्पै त्यो जग्गा भ्रष्टाचारको नाममा खाँदा देशद्रोह भएन।
भारतीय भूमिमा बसेर यो देशमा 12 वर्ष चाहिने जनयुद्ध गरेर 17,000 मान्छे मार्दाखेरि देशद्रोह भएन। अनेकौं भ्रष्टाचार, ओम्नी काण्ड, लौडा काण्ड गरेर दुनियाँ चाहिँ नि अरबौं करोडौंको घोटाला गरेर यो देशलाई रित्याउँदाखेरि देशद्रोह भएन। तर आज एउटा नेपाल आमाको सपुतले, सतीले सरापेको देश होइन यो, हामीले बनाउनुपर्छ भनेर एउटा नेपाल आमाको छोराले यो देशलाई बनाउँछु भनेर अठोट लिएर आउँदाखेरि चाहिँ देशद्रोह भयो। गर्न खोजेको के होइन, खालि दुईजना देश बसेर वार्ता गरेर आफ्नो सीमाको विवाद सुल्झाउँछु मात्र भन्न खोजेको हो, तर त्यति बोल्दाखेरि चाहिँ देशद्रोह भयो। दुनियाँभरका नेताहरूले अरबौं करोडौं खाँदाखेरि देशद्रोह भएन, तर एउटा देशको सच्चा सपुतले यति थोरै के बोलेको मात्र थियो, त्यति बोल्दा पनि देशद्रोह हुँदो रहेछ। ल मैले नबुझे रहेछ, तपाईँहरूले मलाई बुझाइदिनु पर्यो वास्तवमा के चाहिँ देशद्रोह हो त भनेर।
यो चाहिँ हर्कको स्वैग चाहिँ छुट्टै छ कि होइन। मान्छेलाई पार्टीबाट निकालेर अघि नै पार्टी परित्याग गरिसके भनेर मान्छेहरूले त्यहाँ नोटिस निकालेर पोस्ट गरिसके, आइसके जताततै हर्कको पार्टीबाट सामूहिक 102 जनाले पार्टी छोडियो भनेर आइरहेको छ। अहिले चाहिँ हर्कले फुइलाउनका लागि, मान्छेहरूलाई देखाउनका लागि चाहिँ निलम्बित गरे, केन्द्रीय सदस्यहरू निलम्बित गरे, प्रदेशका केन्द्रीय सदस्य निलम्बित गरे भन्छ होइन। अस्ति उपसभामुख भएको मान्छेलाई त बालेन शाहको राम्रोको पक्षमा बोल्यो भनेर पार्टीबाट निकालिदिएको मान्छेले अब केन्द्रीयका सदस्यलाई के मतलब? त्यो पनि उनीहरूले पहिला पार्टी छोडिसकेका थिए। अहिले चाहिँ यसो फेसबुकमा मान्छेहरूलाई यसो देखाउनलाई चाहिँ पार्टीबाट निलम्बित गरिदिएँ भनेर पोस्ट गरेको रहेछ होइन। अब हर्कलाई त मान्नै पर्छ, हर्कको दिमागको डेन्जरै हो। अब जे होस् फेसबुकबाट भयो भने पैसा कमाएर खाइराख्नु पर्यो। जे होस् अबको केही समयपछि हर्कको पार्टीमा त्यही 5-6 जनाभन्दा बढी रहँदैनन्, त्यही 3 सिटै र अरू 2-4 त्यो समानुपातिक सिट, अरू 2-4 जना यताउता आसेपासेहरू होइन। अब हर्कको दिमाग हो कि हर्क के हो खै भन्नै सकिँदैन। हर्कले कसैसँग मिल्छ जस्तो नि मलाई लाग्दैन र कसैले मिलाएर राख्न सक्छ जस्तो नि मलाई लाग्दैन। हर्कको फुस्क्यो फुस्क्यो।
ल हेर, रवि लामिछानेलाई भारतमा गएर पनि आफ्नो नाम रोशन गरेको छ। त्यसलाई हिजोको दिन थिचोमिचो गर्दैन, सक्दैन क्या। हिजोको दिन नि त्यसले सक्दैन भन्थ्यो क्या, मैले नि भन्छु क्या, सक्दैन क्या, रविसँग सक्दैन। रविले आनार हेरेर पढ्छ, बुझ्यौ? बाल्नेले आहा गर्ने कि बुझ्छ के भन्छ भन्यो। सुजनले के गर्छ थाहा छ? तँलाई पक भन्ने छोड्दै छोड्दैन। यो तिनजना एक त भयो नि काम छैन कोही, सब जान्छ क्या, सब जान्छ भन्छ नि। यो आमाले आमा बोल्यो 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 भन्छ, कतिले भन्छ, कति बोल्ने कति चाहिँ ए रवि सुजन बालेन भन्छ मलाई। मेरो छोराहरू हो, मैले नपाए पनि मेरो छोराहरू हो, बुझ्यौ नि? भोलि चाहिँ म मरेरै जाऊ जेसकै होस्, कमसेकम म भिडियो हेरेर यो आमा त यतिखेरको आमा हो भन्ला। तर म एकदम खुसी छु, एकदम खुसी छु। छोराहरूले त्यस्तो गर्ने जेनजी बच्चाहरूलाई कमसेकम न्याय त दिन्छ यिनीहरूले भन्ने एकदम ठुलो आशा छ। अनि यो बुढो पाएको बिमारी भएकाहरूले यिनीहरूलाई पनि नियम नियम पक्कै दिन्छ भन्ने आशा र भरोसा छ। यो आशा र भरोसा, आमाहरूको आशा र भरोसा यसले यो तिनजनाले चाहिँ टुट्न दिन्न। तर यो तिनजनासँग सक्दैन क्या, सक्दैन भनिहाल्ने थियो रवि लामिछाने, सक्दैन क्या, सक्दैन, मरिहाल्यो नि मरिहाल्यो, मरेन भने सक्दैन भन्थ्यो, सक्दैन यिनीहरूले सक्दैन। हेर्दै जा हेर्दै जा सीमा झोल्याहरू मासले झोल्याहरूलाई देखेर त मेरो रुम त्यसै नभएको रुम पनि ठाठारो हुन्छ। लौ जा मेरो भिडियो हेर।
न्युज हेर्नुहोस् न, हाम्रो अर्थमन्त्री स्वर्णिम वाग्ले पनि यस्तो स्वाग यस्तो पाराको हुनुभएको छ होइन। अस्ति संसदमा पनि मजाको मुखैभरिको जवाफ दिनुभएको थियो होइन। अहिले यता हेर्नुहोस् न, यसरी त नभने भए हुन्थ्यो, यति साह्रै त है कति चित्त दुख्या होला। आमामामामा, यता हेर्नु न हेडिङ।
कालापानीको भूभाग भारतको, भारतलाई दिनुपर्छ, हामीले त लिजमा लिने हो।
कालापानीको भूभाग भारतको हो, भारतलाई दिनुपर्छ, लिजमा दिन सकिन्छ। त्यहाँ हामीले बाटो पनि बनाउने हाम्रो क्षमता छैन, हाम्रो सरकार त्यहाँ पुग्न पनि सकेको छैन। तर लिजमा दिउँ, लिजमा दिउँ भनेको त बेचिदिउँ कन्ट्री भनेको त होइन नि।
यो भिडियो सबैले सेयर गरिदिनु होला ताकि एमाले, काङ्ग्रेस र माओवादीको असली रूप चाहिँ फेरि पनि जनताहरूलाई याद आओस् के। सुन्यौ झोले हो, तिमीहरूले कति धेरै लडाको मचाएको छौ। बालेन शाहले राजीनामा दिनु पर्यो भन्दै तिमीहरू सडकमा आइरहेको छौ, आन्दोलन गरिरहेको छौ होइन, राके जुलुसहरू निकालिरहेको छौ। तिमीहरूलाई लाज लाग्दैन? हाम्रो देश बेच्ने नै तिमीहरू होइन, तिमीहरूको बाउहरू होइन हाम्रो देश बेच्ने।
एमाले, काङ्ग्रेस र माओवादी मिलेर हाम्रो देश बेचेको होइन, अझै एमाले र काङ्ग्रेस मिलेर नै हाम्रो देश बेचेको हो कि होइन? सुन्नुभयो होला के अरे भिडियो? कालापानी हाम्रो होइन, इन्डियाको हो, इन्डियालाई नै दिनुपर्छ, हामीले त्यहाँ बाटो पुर्याउन पनि सक्दैनौँ, हामीले त लिजमा लिने हो भनेको सुन्नुभयो होला के अरे तपाईँहरूले? सन्धि सम्झौता गरेर देश बेच्ने भनेकै एमाले र काङ्ग्रेस हो साथी हो। त्यति बेला एमाले र काङ्ग्रेसले सन्धि सम्झौता गरेर देश बेचेको हो हाम्रो। र अहिले यिनीहरूले खुब आफू राष्ट्रवादी भएको प्रमाणित गर्नको लागि सदन अवरुद्ध सँगै सडक पनि अवरुद्ध गरिरहेका छन्। यिनीहरूलाई त महाकसम लाज लाग्नुपर्ने हो कि? यिनीहरूले आफूले के गर्यो बिर्सिए, जनताहरूले बिर्सिसके एमाले, काङ्ग्रेस र माओवादीले के गर्यो भनेर। 35 वर्षसम्म एक टुक्रा जमिन ल्याउन सकेको होइन यिनीहरूले। यिनीहरूको ठुलो मात्रै कुरा हो, यिनीहरूको खोक्रो भाषण हो। यो भिडियो सबैले सेयर गरिदिनु होला ताकि एमाले, काङ्ग्रेस र माओवादीको असली रूप चाहिँ फेरि पनि जनताहरूलाई याद आओस् के।
नरेंद्र मोदी जी, आपने हमारे प्रधानमंत्री, नेपाल के प्रधानमंत्री बालेन्द्र शाह के आपने निमंत्रणा दिया था ना, वो अस्वीकार करे। क्यों पता है? जो पहले बार प्रचंड गए थे ना, तो प्रचंडे को ना ऐसे डांसर ले के आगे नचा के और उनको स्वागत किया। तो ये डांसर जरूर फिर ये बालेन के लिए भी आपने तैयार करके रखे होंगे ना, लग रहा है बालेन शाह को, तो ऐसे लिए मना कर दिया है, क्योंकि बालेन शाह ऐसे डांस पसंद नहीं है हमारे प्रधानमंत्री बालेन शाह की, इसलिए नहीं आएंगे। क्योंकि थोड़ा सा ना दूसरे लोग के मंत्री को थोड़ा अच्छा से स्वागत करना चाहिए, चाहे छोटा देश हो चाहे बड़ा देश हो। तो आप कौन से बड़े हो, आप भी तो कौन से बड़े हो, हमारे छिमेक के पड़ोसी तो हो। और इतना भी नहीं समझना, इतना भी गिरा हुआ नहीं समझना ना हमारे नेपाली को। और फिर क्या बोलते कि हमारे रवि लामिछाने दाजु भैया मतलब आ रहे, बुला रहे हो, तो अब वो मना नहीं कर पाए, क्योंकि थोड़ा सा वो बड़ा अच्छा आदमी है ना हमारे रवि लामिछाने, तो सो वो आ रहे फैमिली के साथ, लेकिन वो प्रचंडे वाली डांस नहीं दिखाना इनको, क्योंकि जरूरत नहीं है वो डांस, प्रचंडे वाली डांस ना ये लोग को पसंद नहीं आएगा। जैसे रवि लामिछाने, बालेन शाह, ये दूसरे कैटेगरी के लोग हैं, क्योंकि जैसे ये बिकने वाले प्रचंड, बिकने वाले ओली, और फिर बिकने वाले चलखेल करने वाले जो शेरबहादुर देउबा और आरजू राणा देउबा, ये लोग जैसे नहीं समझना कि ये नए क्या बोलते सत्ताधारी है, ये है वो हो, नहीं समझना। बड़ा अच्छा से स्वागत कर लेना हमारे मंत्री लोग को ना। फिर से ना वो नाचन या नचा के ना ऐसे स्वागत करोगे ना मोदी जी, आप नेपाल आओगे ना, हम लोग ना वो आपका भैंस है ना जो भेजा हुआ भैंस प्रचंड के साथ, उसी को नचा के स्वागत कर ली उसी को, और साथ में वापस भी ना तो भैंस को ऐसे यहाँ डोरी से बांध दे ना, वो हाथ में थमा देंगे, अपना भैंस ना उठा के ले जाना पड़ेगा मोदी जी। अच्छा खासा से ना थोड़ा हमारे जो आ रहे मंत्री लोग बुला ही रहे, इतना मर रहे हो, नहीं तो आने का मन नहीं कर रहे थे, क्योंकि अपने देश में पहले अपना देश को थोड़ा ये ओली प्रचंडे शेरे ये है ना, ये लोग ने खत्म बनाया हुआ राष्ट्र को ये लोग थोड़ा समेटने लग रहे थे। अब बुलाया, 50 बार निमतो दे दिया है, निमंत्रणा दे दिया है, तो अब कैसे अस्वीकार कर लेते। फिर वो लोग ने मन रख लिया है मोदी जी। अब ना वो नाचनिया ले आके छमक छल्लो छमक छल्लो करके डांस करा के स्वागत नहीं करने का, पता है? या तो अकेले आके ले जाओ, ये अच्छा है, लेकिन ये नाचनिया नचा के ना, ऐसे ऐसे नाचनिया नचा के तो स्वागत नहीं करना। इतना पहले का जैसे जो ओली शेरे और प्रचंड जैसे गिरे हुए ना, अभी के सत्ताधारी नहीं है, अभी के ना पढ़े लिखे अच्छा सा सब कुछ टैलेंटेड हमारे जो मंत्रिमंडल के और ये सभापति है, ये राजसभा के सभापति, ये अच्छे लोग हैं। तो बुरा तो कहने वाले हर कोई कहते हैं मोदी जी। अब आपने ना अच्छा से चाय कभी अच्छा बना के स्वागत कर लीजिएगा। जो जैसे स्वागत करोगे उसके बाद आपका या तो आपका बुराई करना है या तो आपका प्रशंसा करना है, उसके बाद देखेंगे। लेकिन ये नाचनिया और भैंस ये ना शूट नहीं करेगा ये लोग के लिए, ठीक है? अच्छा से समझ लेना मोदी जी, मोदी जी। लेकिन ये वीडियो कैसे पहुंचेगा मोदी के साथ पास, कैसे देखेगा मोदी? ए भाई लोग, ये मोदी के पास ये पहुंचा देना मेरे वीडियो, अच्छा से ख्याल करना। लेकिन काला पानी, लिम्पियाधुरा और ये ना हमारे जमीन है, उसके बारे में अच्छा सा कूटनीतिक पहल करके हम लोग को, नेपाल को आपने ना ये क्या बोलते टैक्स दे के कुछ करना है तो कागज बना के कर लेना, नहीं तो लूटने का ना ये नाटक बंद करना मोदी जी। नहीं तो फिर ना ज्यादा उम्र आपके पास नहीं है, ज्यादा उल्टा सीधा नहीं करना, क्योंकि फिर पड़ोसी मुल्क है ना। जैसे आपने ये हमारे प्रधानमंत्री, नौजवान प्रधानमन्त्री हमारे पीएम बालेन्द्र शाहज्यूले 1 किलो से ऊपर के, 100 से ऊपर के सामान को जो भ्याट लगा दिया ना, आपने वहाँ के ना जो क्या बोलते हैं व्यापारी लोग रो रो के मर रहे थे, समझ लेना। और बहुत कुछ हो सकता है मोदी जी, छोटा नहीं समझना हमारे नेपाली हो, बड़ा बड़ा बड़े लोग बड़े बड़े काम करे हुए भी नेपाली है हमारे पास, क्योंकि अभी तक ना सत्ता में नहीं पहुंचे थे। अब ना वो चोर लोग को ना फेंक दिया, ऐसे धुलाई ऐसे धुलाई किया ना, ऐसे रे ओली प्रचंडे जो है ना हो, ऐसे ऐसे लोग बिकाऊ लोग थे। अब ये नहीं समझना मोदी जी, क्योंकि आपके नेपाल सरकार जो है ना, राष्ट्रिय स्वतंत्र पार्टी की सरकार, ये हमारे एकदम पढ़े लिखे, एकदम एडुकेटेड, टैलेंटेड युवा की सरकार है। इतना छोटा मोटा नहीं समझना, मुंह तोड़ जवाब दे सकते हैं। समझ लेना मोदी जी, समझा है ना क्या बोला? तो भाई लोग शेयर कर लेना ला, ये मोदी के कान तक अथवा मोदी के मीडिया तक पहुंचा दो, शेयर करो, खुल के शेयर करो, खुल के ला। जय नेपाल, जय बालेन, जय रवि, जिन्दाबाद नेपाल।